काम गराई अब सुरुको फेजमा हो, उहाँ युवा पनि हुनुहुन्छ भर्खरको।
हजुर।
अनि अब कति यो राजनीतिक दलहरूको इस्यु पनि जोडिएको छ। अब यो हामीले उसले काम गर्दाखेरि हाम्रो दलमा चाहिँ केही दलको चाहिँ केही नहुने हो कि भन्ने कुराहरू पनि कता कता बुझिन्छ होइन।
अह हजुर।
अब यो चाहिँ एउटा समृद्धि सहर बनाउनका लागि यहाँ कुनै राजनीतिक दलहरूले पनि आफ्नो दलीय स्वार्थभन्दा माथि उठेर उहाँ चाहिँ एउटा स्वतन्त्र व्यक्ति हो नि त।
हजुर। हो
स्वतन्त्र व्यक्ति भने कुनै दलमा उहाँ चाहिँ अहिले आबद्ध हुनुहुन्न भनेपछि सबै दलले उहाँलाई सहयोग गर्दा त कुन दललाई के घाटा हुन्छ र?
हो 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 हो
उहाँहरूले दलबाट पाउने जनमत दलबाट लड्दा पाइहाल्नुहुन्छ।
अह
त्यो हुनाले उहाँ बालेनजीको अभियानलाई समग्र अब राजनीतिक कुनै दलले एउटा चाहिँ क्याडर सच्चा कार्यकर्ताहरूले त भन्न नमिल्ला, सायद पब्लिक तपाईँ हामी जस्तो स्वतन्त्र भोटर भोट हाल्नेहरूले बालेनको कामलाई राम्रो छ र कति कुराहरूमा उहाँले चाहिँ अब कति चिजहरूमा अलिकति विज्ञहरूसँग सल्लाह पनि गर्नुपर्छ र कति ठाउँ समस्याहरू पनि छ, समस्यामा पनि उहाँ त्यो जहाँ समस्या छ त्यहाँ पुग्नुपर्छ, समस्याको चाहिँ यो यो तरिकाले हल गर्ने भने उहाँले पनि सबै त्यो दलीय सङ्गठनहरूलाई पनि उहाँले आबद्ध गराउनुपर्छ र सरसल्लाहबाटै अगाडि बढ्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब केही कमी कमजोरी नयाँ काम गर्दाखेरि हुन्छ, तर कति मिडियाहरूले चाहिँ अहिले कता हर्क साम्पाङ र यो बालेनको चाहिँ ऊ भनेर यो हामीलाई दुःख लाग्छ, किन भन्दा उहाँहरू काम गर्ने फेजमा हुनुहुन्छ।
हो हो
यो हर्कको र उसको जोडेर बालेन यस्तो कहिले कहिले हर्क यस्तो भन्ने न्युजहरू हामी सुन्छौँ। यो सायद यो अब हामी जस्तो सचेत नागरिकलाई यो राम्रो होइन, किन भन्दा उहाँहरू त राम्रो काम गर्न अगाडि अग्रसर हुनुहुन्छ।
हो सुखद होइन। हजुर। हजुर।
उहाँहरूलाई साथ र सपोर्ट तपाईँहरूले मिडियाले पनि कभरेज गरिदिनुपर्छ, पब्लिकहरूले पनि तपाईँको चाहिँ राम्रो कामको लागि त सबैको लागि हो नि त भनेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई बालेनजीको विषयमा चाहिँ।
हजुर। दर्शकवृन्द नमस्कार। बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहित उहाँको टिमले जुन एउटा अभियान सञ्चालन गरेको छ अथवा जुन प्रयोजनका लागि घर नक्सा पास भएको थियो त्यसैको लागि चाहिँ प्रयोग हुनुपर्छ भनेर सुरुवात गर्नुभएको छ र यो बानेश्वर स्थित यो एउटा घरको अण्डरग्राउन्ड हो। यहाँ चाहिँ पार्किङको लागि बनाइएको यसमा मेडिकल सामानहरू लगायत अरू विभिन्न गोदामहरू, विभिन्न सामानको गोदाम राखिएको थियो र अहिले एक्सन लिइसकेपछि महानगरले 35 दिनभित्र हटाउन सूचना जारी गर्दा उहाँहरूले हटाउनु भएन र अहिले चाहिँ हटाइरहनु भएको छ। दर्शकवृन्द, हामीसँग बानेश्वर व्यापार सङ्घका अध्यक्ष हुनुहुन्छ नवीन लुइटेल। नमस्ते सर।
नमस्कार। हामी पनि एउटा नियम पद्धति प्रक्रिया ऐन कानुनलाई सँगै लिएर हिँड्ने संस्था भएको कारणले गर्दाखेरि महानगरले अहिले पछिल्लो क्रममा उठाएको जुन किसिमको बेसमेन्ट खाली गर्ने कुराहरूमा यदि त्यो चाहिँ नियमसङ्गत छैन, तिनीहरूलाई हटाउनै पर्ने अवस्था छ अथवा चाहिँ उनीहरू चाहिँ एउटा पार्किङकै लागि र यदि तपाईँको चाहिँ गोदामकै लागि भनेर चाहिँ त्यसरी गरिरहेको अवस्था हो भनेदेखि तिनीहरूलाई हटाउने कुराहरूमा हाम्रो पनि सहयोग रहनुपर्छ र हाम्रो समर्थन रहनुपर्छ भन्ने हाम्रो मूल्याङ्कन हो।
हजुर हजुर। त्यो हुँदा जुन अहिले दिएको उहाँले 35 दिने अल्टिमेटम कानुन त होइन, त्यो पनि क्रस भइसकेपछि उहाँले जुन एक्सन लिनुभएको छ यो ठिक छ?
यस्तो छ, के छ भन्दा मैले फेरि त्यहीँनिर दोहोऱ्याएँ, हामी एउटा व्यवसायहरूको हकहितको लागि संरक्षित संस्था भइरहँदाखेरि हामीहरूले आफ्नो व्यवसायहरूलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्नुपर्छ। एउटा घरधनीले चाहिँ पसल खाली के अरे ठाउँ खाली गराइरहँदा अथवा घरधनी र तपाईँको एउटा निकायले चाहिँ ठाउँ खाली गराइरहँदा हाम्रो व्यवसायहरू कहाँनिर कसरी चाहिँ एडजस्ट हुने त, त्यो एउटा समस्या चाहिँ छ।
हो
र भइरहँदा पनि एउटा कुरा के चाहिँ हो भन्दाखेरि हामीले अब यसरी 35 दिने सूचना जारी गरेर गरिरहँदा हाम्रो व्यवसायहरू एउटा मारमा परिरहनु भएको छ। उहाँहरूले पनि एउटा कस्तो भने एउटा विभिन्न प्रक्रियाबाट विभिन्न ठाउँबाट पैसा ल्याएर एउटा लगानी गरेर चाडपर्वको मुखमा आएर उहाँहरूले एउटा किसिमको व्यवसाय गर्नु भएको छ भनेपछि उहाँहरूलाई एउटा गाह्रो अवस्था छ।
हो।
तर पनि त्यसलाई चाहिँ हामीले के बुझिदिन पऱ्यो भने अब थिति र विधि बसाल्ने कुरामा एउटा चाहिँ महानगर गइरहेछ भने त्यतिखेर चाहिँ केही हामीले एउटा छाक चाहिँ काटेर भए पनि सहयोग गर्नुपर्छ भन्ने मान्यतामा तपाईँ हामी पनि रहनुपर्छ भन्नेमा मेरो भनाइ।
भनेपछि तपाईँ यो जुन महानगर अर्थात् बालेन शाहको जुन अभियान पछिल्लो छ यसमा समर्थनमा हुनुहुन्छ तपाईँ?
यसलाई यसरी त्यो एउटा विधि र पद्धतिमा जाने कुरा भएको हुनाले यसलाई चाहिँ हाम्रो समर्थन चाहिँ छ।
हजुर, हुन्छ सर, धन्यवाद।
हस्, thank you.
नमस्कार, मेरो झम्क चौलागाई,
यहाँको शुभ नाम? हजुर, तपाईँ यो बानेश्वरको व्यवसायी हुनुहुन्छ।
म यहाँको व्यवसायी,
हजुर, तपाईँहरूले त तपाईँ सटरभित्रको व्यवसायी भनौँ, यसरी बुझौँ, किनभने हिजो अस्ति भर्खर मात्रै फुटपाथको विषयमा तपाईँहरू आमुन्ने सामुन्ने हुनुभयो होइन, पटक पटक।
म सटरको व्यवसायी। हाम्रो आज 33औँ दिन, 34 दिनको अभियान हो यो।
हजुर
आज 34 दिन भएको छ यो अभियानमा म सहभागी पनि छु।
हजुर, फुटपाथ राख्नलाई होइन, के अरे फुटपाथ चाहिँ यो व्यापार गर्नलाई होइन भनेर तपाईँहरूले बोर्ड पनि राखिसक्नु भएको छ। अहिले समग्र जुन महानगरपालिकाको अभियान अथवा बालेन शाहको भिजन अनुसार विभिन्न कामहरू भइरहेका छन्, कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, यो कुराहरू चाहिँ विगतमा अरू मेयर साहबहरूले यो काठमाडौँमा जितेर आउँदा पनि कुरो चाहिँ उठि नै रहेको
हजुर
समय सन्दर्भ अहिले हाम्रो स्वतन्त्रबाट बालेनजी जब आउनुभयो मेयर साहब बनेर आएपछि उहाँलाई अब व्यवसायी, स्थानीय र सम्पूर्ण पब्लिकहरूको एउटा साथ सपोर्ट उहाँमाथि भयो।
हजुर अह हजुर हजुर
भइसकेपछि के के गर्दा सुन्दर सफा बन्छ, के के गर्दा सडकपेटी कसरी खाली हुन्छ भन्ने कुराहरू यो घनीभूत रूपमा स्थानीय व्यवसायीहरू बसेर छलफल गर्दाखेरि अब यसरी यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषय भएपछि हामी एउटा सुरुवातको क्रममा अब यहाँ चाहिँ अलिक केही समस्याहरू भइरहेको र घरभित्र जान गाडी पनि नपाउने, अनि तपाईँको चाहिँ व्यवसाय गर्दाखेरि सामान पनि लान जुन बाटो नक्सामा बाटो छ त्यो बाटो टु लाइनको बाटोमा सवारी साधन जान समस्या हुन थालेपछि त्यसलाई कसरी समाधानतिर जाने भन्ने विषय अगाडि बढ्दै जाँदाखेरि अब सुरुवातको क्रम त्यसरी भयो र आज 34औँ दिन चाहिँ यो लगभग लगभग रोड सडक पेटी बानेश्वरको खाली छ।
हजुर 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 हजुर
सिङ्गो काठमाडौँलाई यसले सन्देश पनि दिएको छ, सायद यसको जस बालेनजीले नै पाउनुहुन्छ।
हजुर। यहाँको शुभ नाम?
मेरो शान्ति केसी।
ए, तपाईँ यहाँ स्थानीयवासी हो?
हजुर,
बालेन शाहले चाहिँ अहिले यो जुन फुटपाथ पनि हटाउने जुन अभियान यो बानेश्वरमै पनि लगायत विभिन्न क्षेत्रमा देखाउनु भयो, अहिले यो जुन नदी क्षेत्रहरूको जुन अतिक्रमण गरिएका टहराहरू भत्काउने कुरा गर्दै हुनुहुन्छ, यो अहिले अन्डरग्राउन्डको कुरा आयो, उहाँको यो काम त उहाँलाई पनि जस दिनु पर्ला नि त।
होइन त्यो त त्यसमा त अब महिनै लागिरहेको छु।
हजुर
मेयर साहबलाई त अस्ति राति एकचोटि आउनुभयो, अनि आज आउनुभयो।
हजुर
आज जनप्रतिनिधि 10 नम्बर वडाको नि आउनुभएको थियो होइन।
हजुर हजुर
अब मैले यहाँ जनप्रतिनिधिलाई दबाब दिइरहेको थिएँ, यो हटाउनु पर्छ र यहाँ भएको चाहिँ अन्डरग्राउन्डको चाहिँ व्यवस्थित गर्नुपर्छ, यो गाडीहरू मोटरसाइकलहरू व्यवस्था गर्नुपर्छ भन्दा यहाँ सुनेका थिएनन्।
हजुर हजुर अह
अब म खर उत्रिसकेपछि अनि धमाधम यहाँ आज 35 दिन भयो यहाँ काम बनेको।
अह अह
मेयर साहबलाई अहिले आज मात्र यहाँ देखाएको अन्डरग्राउन्डको चाहिँ ऊहरू, जुन अन्डरग्राउन्डको चाहिँ पसल राख्ने भन्ने कुरो होइन, अन्डरग्राउन्डमा मोटरसाइकल गाडी राख्ने ठाउँ भनेर नक्सा पास गर्ने, अनि मोबाइलको पसल अनि जुत्ताको पसल पुतलीका पसल राख्नु भनेर चाहिँ नक्सा पास गरेको हो त।
हजुर हजुर
यो कुरो त घरधनीहरूले पनि बुझ्नुपर्छ, घर मात्रै भएर हुँदैन।
हजुर
यो बाहिर आएको पनि सबै चाहिँ भत्काउनु पर्छ, यो चाहिँ अन्डरग्राउन्डको चाहिँ गाडी राख्ने व्यवस्था गर्नै पर्छ। त्यहाँ राखे बापत त 1000 रुपियाँ लिनै पर्छ, अनि मात्रै यहाँको चाहिँ जनताहरू सचेत हुन्छन्।
ठिक छ, हुन्छ। तपाईँको थप केही सुझाव छ मेयरलाई, मेयर साहबलाई?
होइन, मेयर साहबले त गर्नुपर्छ, मेयर साहबलाई सबै 3 करोड नेपालीले साथ दिनुपर्छ। जनप्रतिनिधिहरू यो पार्टी त्यो पार्टी भने होइन, आफू जितेर आएर आफूले नै गरेर देखाउनु पर्यो, मेयरको मात्रै टाउकोमा होइन।
हो हो, हुन्छ, यहाँलाई धन्यवाद छ। हस्, विचार राख्नु। हजुर
र यहाँ कुनै राजनीतिक दलको यो इस्युमा मैले बुझ्दा, म एउटा स्वतन्त्र व्यक्तिको उसबाट बुझ्दाखेरि यहाँ कसै कुनै राजनीतिक दलको इस्यु जोडिएको छैन।
हजुर
यो अभियानमा यो अभियान सबैको हो, राम्रो हो भन्ने बुझिएको छ।
हजुर
त्यो अभियानले गर्दाखेरि यो अहिले जब यो अब अन्डरग्राउन्ड फेरि आज बालेनजी सायद यहाँ चौथो पटक आउनु भएको छ, आज 3 चोटि आइसक्नु भएको यहाँको अनुगमन गर्नलाई, यहाँको अवस्था के हो, यहाँ के गर्दा राम्रो हुन्छ भनेपछि यहाँको हामी स्थानीय सबै, म पनि यहाँ 12 वर्ष व्यवसाय गरेर बसिसकेको मान्छे, मलाई हरेक कुराहरूको यहाँ ज्ञान भइसक्यो र हामीले त्यही अनुसार सल्लाह उहाँलाई दिएका थियौँ।
हजुर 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 अह
त्यो सल्लाह अनुसार उहाँले चाहिँ अब यसरी बढ्नुपर्छ भन्ने भएपछि उहाँ 35 दिनको सूचना यो नगरपालिकाबाट घरबेटीज्यूहरूलाई तपाईँहरूले जुन प्रयोजनका लागि प्रयोजन गर्नुभएको त्यो प्रयोजनका लागि युज गरिदिनुहोस् भनेर उहाँहरूले अनुरोध गर्नुभएको र त्यो अनुरोधलाई प्रायः घरबेटीहरूले मानिरहनु भएको र समय यो निकाल्ने विषयमा चाहिँ अब अलिकति चाँडो ढिलो भयो हुनसक्ला मेरो बुझाइमा।
हजुर हजुर हजुर
त्यो भएर यो अण्डरग्राउण्ड पार्किङ खुल्ला गर्दाखेरि सडकमा भएका जामहरू, बाइकहरू, अव्यवस्थित बाइकका पार्किङहरू मुनि अन्डरग्राउन्ड नक्सा पास भएको भवनभित्र हाल्दाखेरि सायद हिसाब निकाल्दाखेरि यी बाइकहरू रोडमा राख्नु नपर्ने अवस्था देखिएको छ।
ए अँ
अब त्यसको लागि चाहिँ यो अभियान सुरु भएको हो। सायद घरबेटीहरूले पनि यो अभियानमा सहभागी गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर
किन हाम्रो नक्सा पास छ भने हामी सहयोग गर्छौँ भनेर उहाँहरूले नै प्रतिबद्धता गर्नुभएको छ। अब कति व्यवसाय साथीहरूलाई चाहिँ केही मर्का परेको छ, किनभने उहाँहरू त्यहाँ व्यवसाय गर्दै आउनुभयो, वर्षौँ त्यहाँ लगानी गर्नुभयो, कतिको त करोडौँ लगानी पनि होला अन्डरग्राउन्डमा।
हजुर हजुर
अनि त्यो लगानीलाई चाहिँ अब घरबेटी व्यवसायी मिलेर त्यसलाई कसरी सोलुसन, उहाँलाई विकल्प के, त्यो विषयको चाहिँ अलिकति अब यसलाई अलिकति थोरै घरबेटीसँग घरबेटीज्यूहरूले अलिकति समन्वय गरिदिनु भयो अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अँ
व्यवसाय
समग्रमा जुन महानगरको यो अभियान छ यसले वास्तवमा जायज छ र यसले राम्रो काम गर्छ, पछि यसको परिणाम राम्रो हुन्छ।
होइन, यो चाहिँ मैले पनि म न्यु रोड पनि देख्छु होइन। न्यु रोडमा एउटा दुःख लाग्दो, म एउटा नेपाली सचेत नेपाली नागरिक भएको नाताले सवारी साधन रोडमा राखेर कर तिर्नु, यो पिच गरेको रोडमा राखेर पैसा तिर्नु भनेको सायद अरू देशमा यो छैन होला, सायद नेपालको पनि यो काठमाडौँ सहरमा छ।
हजुर हजुर हजुर
किन भन्दा एक वर्षको वार्षिक कर सवारी साधनले तिरेपछि त्यो रोडको डबल कर किन लिइन्छ?
हजुर ओहो
त्यसको कारण को चाहिँ यो सबैले खोजी गर्न जरुरी छ।
हजुर
न्यु रोडको पनि हेर्ने भने यो त अभियान बानेश्वरबाट सुरु हो, सायद काठमाडौँभरि यो अभियान सुरु, अब यसले बिट मार्नेछ भन्ने लाग्छ मलाई।
ओहो
यो नमारी सुख पनि छैन।
हजुर हजुर।
सायद न्यु रोडका त्यत्रा व्यवसायी महलहरू भवनहरू छन्, सबै अण्डरग्राउन्ड चाहिँ पार्किङ प्रयोजन भनेर पास गरेको छ, त्यहाँ व्यवसायी प्रयोजन गरिएको छ।
हजुर। हजुर।
हामीले हेर्दा ती रोडका सवारी साधनबाट पैसा रोडमा रोकेको बाइकबाट पैसा लिनु उठाउनु हुँदैन।
हजुर।
मेरो मान्यता सायद आमूल जनताहरूको दुखेसो, एउटा बाइक रोकेको तपाईँको 25 रुपियाँ, 2 घन्टाको 50 रुपियाँ, 100 रुपियाँ, यो चाहिँ यो वर्षको एउटा बाइकको पैसाले अहिले बाइकको चाहिँ रोडको पैसा तिर्न पुग्दैन।
हजुर। हजुर। हजुर।
योभन्दा दुःख लाग्दो कि चाहिँ यो बाइकै खारेज गरिदिनु पर्यो, अरू साधन प्रयोग गरिदिनु पर्यो, राज्यले ल्याउनु पर्यो, चढ्ने सबै मिलाउनु पर्यो व्यवस्था। होइन भने यसलाई पार्किङ जुन प्रयोजनलाई भवन बनेका छन्, मैले गोदाम भनेर पास गरेको छु भने गोदामै हुनु पर्यो। अण्डरग्राउण्ड पार्किङ पास छ भने अण्डरग्राउण्ड पार्किङ पास चाहिँ यो राज्य यदि सफल छ भने यो अभियानमा सबैले साथ र सहयोग दिएर यो सिङ्गो काठमाडौँलाई यसो गरियो भने रोडमा सायद तपाईँ हामीले हिँड्दाखेरि, तपाईँले यो मिडिया लिएर हिँड्दाखेरि पनि यो क्यामेराले रोडमा पार्किङ देख्न सक्नुहुन्न होला भन्ने लाग्छ।
हजुर। हजुर।